संसदको रोस्ट्रमबाट नेपालले भारतको जमिन मिचेको छ भनेर विवादास्पद अभिव्यक्ति दिएका प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा विवादमा बेलायतलाई पनि मिसाए। प्रधानमन्त्री बालेन्द्रले लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रको सीमा विवाद समाधान गर्न इङ्ल्यान्डसँग पनि कुरा भएको जानकारी दिए। संसदका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री बालेन्द्रले भारत र चीनसँग मात्र होइन, इङ्ल्यान्डसँग पनि कुरा भइरहेको बताए। भारतमा ब्रिटिश कालमा सीमा के कस्तो थियो भनेर इङ्ल्यान्डसँग पनि कुरा गरिएको उनको तर्क छ। प्रधानमन्त्री बालेन्द्रले भने, लिपुलेख र लिम्पियाधुराको विषयमा नेपाल सरकारले आधिकारिक रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाफ पनि आएको छ। दुवै सरकारले आफ्ना इतिहासविद र सर्वेयरहरू राखेर टेबल टक मार्फत यसलाई समाधान गर्ने कुरा भएको छ। ब्रिटिस इन्डियाले छाड्दाखेरिको समस्या अहिलेसम्म रहेकाले यसमा इङ्ल्यान्ड सरकारसँग पनि हामीले कुरा गरेका छौँ। यो कूटनीतिक तवरबाटै समाधान हुन्छ। लिपुलेख, कालापानी, लिम्पियाधुरा लगायतको सीमा क्षेत्रलाई लिएर नेपाल भारतबीच वर्षौंदेखि चलिरहेको विवादमा प्रधानमन्त्री बालेन्द्र आफैले तेस्रो मुलुकलाई समेत प्रवेश गराएपछि यसले नयाँ मोड लिएको छ। यसलाई एक थरीले सकारात्मक लिएका छन् भने अर्का थरीले सीमा विवाद झन गिजोलिने भनेका छन्। हुन पनि सीमाविदहरूको भनाइमा नेपालले नेपाल भारत सिमानाको विषयलाई लिएर बेलायत सरकारलाई यसअघि कहिल्यै पनि औपचारिक रूपमा एप्रोच वा अनुरोध गरेको छैन। तर अहिले आएर नेपाल सरकारले बेलायतलाई पनि यस विषयमा सरकारवाला मानेर पत्राचार वा कूटनीतिक पहल गर्न लाग्नुलाई सकारात्मक मान्न सकिने बताउँछन् सीमाविद बुद्धिनारायण श्रेष्ठ। किनभने सुगौली सन्धि सन् 1816 मार्च 4 मा नेपाल र ब्रिटिशकालीन भारतबीच भएको हो, वर्तमान स्वतन्त्र भारतसँग भएको होइन। त्यसकारण भारतले नेपालको सीमा मिच्यो, यसमा मध्यस्थता गरिदिनुहोस् भनेर नेपालले बेलायतलाई लेखेर पठाउन खोज्नु सकारात्मक हुने श्रेष्ठको भनाइ छ। उनी भन्छन्, सीमा समस्या समाधान गर्ने सबैभन्दा पहिलो र ठूलो उपाय भनेको आपसी वार्ता नै हो। यदि आपसी वार्ताबाट भएन भने दोस्रो वैकल्पिक व्यवस्था भनेको तेस्रो पक्षलाई मध्यस्थकर्ता बनाएर समाधान खोज्नु हो। त्यो मध्यस्थताका लागि हाम्रा प्रधानमन्त्रीले बेलायतलाई पत्राचार गर्छौं भन्नुभएको हो भने त्यो सराहनीय कदम हो। तर नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि सरकारले नेपाल भारत सीमा विवादलाई लिएर बेलायतसँग पत्राचार नगरेको उनको दावी छ। प्रधानमन्त्री बालेनले तत्कालीन समयमा ब्रिटिस इन्डिया र नेपालबीच भएका ऐतिहासिक सहमति, दस्तावेज र तथ्यहरूका विषयमा बेलायत सरकारसँग आधिकारिक रूपमा कुराकानी गरिएको भनेका छन्। बेलायतले इन्डिया छोडेर गएपछि पनि त्यति बेलादेखिको समस्या यथावत रहेको उनको भनाइ छ। यस्तोमा नेपाल र भारतले आपसी वार्ता गर्ने हो भने पुराना नक्सा, ऐतिहासिक दस्तावेज, तथ्य र जङ्गे खम्बाका विवरणहरूलाई आधार मानेर सजिलै टुङ्ग्याउन सक्ने सीमाविदहरूको तर्क छ। तर यदि यसरी आपसी संवादबाट पनि कुनै हालतमा टुङ्गो लाग्न सकेन भने मध्यस्थताको बाटो रोज्नुपर्छ र त्यस्तो अवस्थामा बेलायतलाई मध्यस्थकर्ताका रूपमा अघि सार्न सकिन्छ। किनभने सुगौली सन्धि त बेलायत अर्थात् तत्कालीन ब्रिटिस इन्डियासँग गरिएको हो। नेपालको सीमा भारतले मिचेको भन्दै कालापानी मुद्दा भारतीय समकक्षीसँग सबैभन्दा पहिलो पटक उठाउने प्रधानमन्त्री हुन् गिरिजा प्रसाद कोइराला। उनले सन् 1997 जुनमा भारतका प्रधानमन्त्री आईके गुजराल नेपाल भ्रमणमा आउँदा यो मुद्दा उठाएका थिए। पछिल्लो समयमा कालापानी, लिम्पियाधुरा र लिपुलेखको भूगोल नेपाली नक्सामा राख्ने भूमिका प्रधानमन्त्री केपी शर्मा ओली हुँदा भएको थियो। यसरी गिरिजादेखि ओलीसम्मका प्रधानमन्त्रीले भारतले नेपालको जग्गा मिचेको भनिरहे। ऐतिहासिक दस्तावेज, तथ्य र प्रमाणले पनि यही पुष्टि गर्छ। तर इतिहासमै पहिलो पटक प्रधानमन्त्रीको हैसियतमा बालेन्द्र शाहले भारतले नेपालको जमिन मात्र होइन, बरु नेपालले पनि भारतको जमिन मिचेको दावी गरे। यतिसम्म धेरै सीमाविदहरूले प्रधानमन्त्रीको दावी गलत भएको भनिसकेका छन्। अझ केहीले चाहिँ सीमा विवादमा बेलायतलाई पनि मिसाउनु अर्को गलत हुने भनिरहेका छन्। त्यसमध्येका एक हुन् भारतका लागि पूर्व नेपाली राजदूत नीलाम्बर आचार्य। आचार्य नेपाल भारत प्रबुद्ध समूहका सदस्य समेत भइसकेका छन्। अझ नेपाल र भारत बीचको द्विपक्षीय सम्बन्ध, सन्धि सम्झौता, सीमा विवादित विषयमा समस्या समाधान गर्न गठित नेपाल भारत प्रबुद्ध समूह इपिजीका पनि पूर्व सदस्य पनि हुन् उनी। उनले बेलायतलाई नेपाल र भारतको सीमा मुद्दामा ल्याउँदा झन जटिल हुने बताए। बेलायतसँग भएका पुराना नक्सा माग्न सकिन्छ, तर सिमानाको कुरामा नेपाल, भारत र बेलायतको त्रिपक्षीय कुरा गर्न थाल्यो भने कुरा झन जटिल बन्छ, उनले भने। प्रधानमन्त्री बालेन्द्रले सीमा सम्बन्धी दिएको अभिव्यक्तिको विवाद अहिले देशको सीमाभित्र सीमित नभई भारतसम्म पुगेको छ। उनले नेपाली भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानीको विवाद कसरी समाधान गर्ने भन्ने प्रश्नको जवाफ दिने क्रममा नेपालले पनि भारतीय भूमि मिचेको अभिव्यक्ति दिएका छन्। उनले संसदमा भने, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भारतले मात्र नेपाली भूमि मिचेको होइन रहेछ, नेपालले पनि धेरै ठाउँमा भारतीय भूमि मिचेको रहेछ। त्यसपछि यसको तीव्र आलोचना भएको छ।
संसदमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले कि प्रधानमन्त्रीको भनाइमा स्पष्ट तथ्य चाहियो कि उक्त अभिव्यक्ति संसदबाट हटाउनु पर्यो भन्यो। नेकपा एमाले सहितका दलहरू प्रधानमन्त्री बालेन्द्रले उक्त अभिव्यक्ति फिर्ता लिएर माफी माग्नुपर्ने भनिरहेका छन्। त्यसपछि सामाजिक सञ्जालमा नागरिक स्तरबाट विरोध भइरहेको छ, किनकि प्रधानमन्त्रीले सदनमा बोलेको कुरा आधिकारिक मानिन्छ। भोलि वार्तामा बस्दा भारतले यही अभिव्यक्तिलाई आधार बनाउन सक्छ। भारतले अहिलेसम्म नेपालको सीमा मिचेको स्वीकार गरेको छैन। अझ महत्त्वपूर्ण चाहिँ भारतसँग वार्तामा बस्दा नेपालको बार्गेनिङ पोइन्ट स्वतः कमजोर हुन्छ। कतिपयले भनिरहेका छन् नेपालको अहिलेको जुन नक्सा छ त्यही नै नेपालको भूगोल हो। यहाँभित्र नेपालको सार्वभौम सत्ता लागू हुन्छ। हामीले एक इन्च पनि कुनै देशको सीमा मिचेका छौँ भन्नु सार्वभौमिकता र अखण्डता विरोधी अभिव्यक्ति हो। प्रधानमन्त्रीबाटै यस्तो अभिव्यक्ति आउनु दुर्भाग्यपूर्ण छ। भारतका लागि राजदूत रहिसकेका नीलाम्बर आचार्यदेखि दीपकुमार उपाध्यायसम्मले भारतले पनि दावी नगरेको विषय नेपालका प्रधानमन्त्रीले स्वीकारेको भन्दै आश्चर्य प्रकट गरेका छन्। त्यसमा पनि प्रधानमन्त्रीको यो अभिव्यक्तिबारे भारतीय सञ्चार माध्यमहरूले पनि समाचारहरू प्रकाशन गरिरहेका छन्। नवभारत टाइम्स, दैनिक भास्कर लगायतका भारतीय सञ्चार माध्यम र बीबीसीको हिन्दी संस्करणमा पनि यो अभिव्यक्तिबारे समाचारहरू प्रकाशित भएका छन्। जानकारहरूका अनुसार अहिलेसम्म सम्भवतः कुनै पनि सरकार प्रमुखले नेपाल र भारतको सीमा विवादमा बेलायतको नाम यसअघि लिएका थिएनन्। भारत लामो समय ब्रिटिस उपनिवेशका रूपमा रहेको राष्ट्र हो। ब्रिटिस इन्डियाले भारतीय उपनिवेश छोडेर गएदेखिकै नेपाल भारत सीमा विवादहरू रहेकाले इङ्ल्यान्डले पनि यसमा सरोकार राख्नुपर्ने प्रधानमन्त्रीको भनाइ छ। सन् 1947मा ब्रिटिस शासन समाप्त भएपछि भारत स्वतन्त्र भएको थियो। त्यसबेला सुगौली सन्धिबाट निर्धारण भएको सीमा नै नेपाल र भारत बीचको अन्तर्राष्ट्रिय सीमा मानियो। ब्रिटिस इन्डियाले निर्धारण गरेको सीमा रेखालाई स्वतन्त्र भारतले पनि निरन्तरता दिएको छ। त्यसलाई आधार मानेर नेपालले बेलायतसँग कुरा गर्न खोजेको बताइन्छ। तर यसले नेपाल भारतको सीमा विवाद समाधानमा झन जटिलता थपेको नेपाल भारत सीमा तथा सुरक्षा मामिलाका भारतीय जानकार डाक्टर निहार नायक बताउँछन्। नेपालले भारतलाई 1947 को नजरले हेर्नु हुँदैन, 2026 को नजरले हेर्नुपर्छ। नेपाल भारतको सीमा विवादमा बेलायतलाई समावेश गरायो भने यो कहिल्यै पनि समाधान हुँदैन। यदि नेपाल सरकारले त्यस्तो चाहेको छ भने सीमा विवाद समाधान नचाहेको पुष्टि हुन्छ, उनले भने। नेपाल भारत सीमाको आधार आज पनि मुख्य रूपमा सन् 1816 को सुगौली सन्धिलाई मानिन्छ। यो सन्धि नेपाल र बेलायती शासन अन्तर्गतको इस्ट इन्डिया बीच भएको थियो। बेलायतले भारत छाड्ने बेला नेपाल भारतको सीमा कुन अवस्थामा कसरी छाडेर गएका थिए त्यसको आधार नेपाल सरकारले खोज्न लागेको कुरा प्रधानमन्त्री बालेनको कुराले प्रष्ट भएको जानकारहरू बताउँछन्। पूर्व राजदूत एवं विदेश मामिलाका जानकार विजयकान्त कर्णले दुई देशबीचको विवादमा तेस्रो देशलाई समावेश गराउनु निकै गम्भीर विषय हुने बताए। यसले भारतसँगको सम्बन्ध खराब हुन्छ नै, बेलायतसँग पनि नेपालको सम्बन्ध खराब हुन सक्ने उनको बुझाइ छ। भारत पाकिस्तान बीच वर्षौंदेखि सीमा विवाद छ। अमेरिकाले पटक पटक त्यसलाई समाधान गर्न पहल गरौं भन्दा भारतले मानेको छैन भने नेपालसँगको सीमा विवादमा बेलायतलाई सामेल गराउन उसले कुनै हालतमा मान्दैन, उनले भने। खासमा सुगौली सन्धि, ब्रिटिस उपनिवेशकालीन नक्सा र पुराना चिठी पत्र सहितका तथ्यका आधारमा यो क्षेत्र नेपाली भूभाग रहेको प्रमाण जुटाउन आवश्यक छैन। सुगौली सन्धि नै पहिलो आधार हो। भारतमा औपनिवेशिक शासन चलाइरहेको तात्कालिक इस्ट इन्डिया कम्पनी र नेपालबीच सन् 1814 देखि 1816 सम्म चलेको नेपाल अंग्रेज युद्ध अन्त्यका लागि 1815 को डिसेम्बर 2 मा सुगौली सन्धि गरिएको थियो। उक्त सन्धि 1816 को मार्च 4 मा पारित भएपछि मात्रै कार्यान्वयनमा आयो। नेपालका तर्फबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा कम्पनी सरकारका तर्फबाट लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राड्सले हस्ताक्षर गरेका थिए। हो, त्यही सन्धिमा नेपालका राजा, उनका हकवाला वा उत्तराधिकारीले काली नदीको पश्चिममा पर्ने भूभाग र बासिन्दामा आफ्नो दावी नगर्ने भनिएको छ। सन् 1947मा उपनिवेशबाट स्वतन्त्र भएको भारतले पनि स्वीकार गरेको उक्त सन्धि नै लिम्पियाधुरा, लिपुलेख र कालापानीका क्षेत्र नेपालको हो भन्ने सबैभन्दा बलियो आधार हो। भारतले पनि सुगौली सन्धि मानेकाले यो हाम्रो सबैभन्दा बलियो आधार हो। त्यसपछि पनि इस्ट इन्डिया कम्पनीले प्रकाशित गरेका नक्सा छन्। नेपाल एकीकरण पूर्वको ब्यास उपत्यका नेपाल एकीकरण पूर्व जुम्लाका रजौटाले शासन गरेको ठाउँ हो। त्यो उपत्यका भनेको नावी, कुटी र गुन्जी क्षेत्र हो। यही सन्धिका आधारमा 1816 को डिसेम्बर 11 मा नेपालका तत्कालीन राजाले ब्रिटिस कम्पनी सरकारसँगको सीमा सम्बन्धी समझदारी पत्र स्वीकार गरेका थिए। त्यही कारण यो सीमा विवादमा बेलायतलाई पनि जोड्नुपर्ने प्रधानमन्त्रीको बुझाइ हो। नेपाली भूमिलाई 1947मा स्वतन्त्र भएपछि त्यस यता भारतले पटक पटक आँखा गाडेको छ।
भारतसँग जोडिएको 26 मध्ये 23 जिल्लाका 72 स्थानमा सीमा विवाद छ। त्यसमध्ये सबैभन्दा धेरै पेचिलो बनेको सीमा विवाद सुस्ता र कालापानी क्षेत्रको हो। दार्चुलामा पर्ने लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालका लागि सधैँ चहर्याइरहने घाउ बन्दै आएको छ। भारत र नेपालका सीमा सम्झौता मध्ये सुगौली सन्धि सबैभन्दा महत्त्वपूर्ण छ, जुन नेपाल र तत्कालीन ब्रिटिस सरकारसँग भएको थियो। पूर्वमा टिस्टा, पश्चिममा काँगडा र दक्षिणमा गंगा मैदानसम्म फैलिएको नेपाललाई एक तिहाईमा खुम्च्याउने त्यही सन्धि थियो। सन् 1815मा हस्ताक्षर भई एक वर्षपछि लागू भएको सुगौली सन्धिपछि पूर्व अनि दक्षिणमा नेपालले केही भूभाग प्राप्त गर्यो। सन् 1920मा शारदा ब्यारेज निर्माण गर्दा केही जमिन आदान प्रदान भए बाहेक पश्चिमी सीमा फेरबदल भएकै छैन। यस आधारमा सुगौली सन्धिले गरेको प्रबन्ध बाहेक दुई देशबीच सीमाबारे कुनै अर्को सन्धि, सम्झौता वा समझदारी गरिएको छैन। यही कारण अहिले प्रधानमन्त्रीको अभिव्यक्तिमाथि प्रश्न उठिरहेको छ। खास गरी प्रधानमन्त्रीकै तहबाट छिमेकीको सीमा मिचेको छ भन्नु कूटनीतिक, कानुनी र राष्ट्रिय सुरक्षाको दृष्टिकोणले बिल्कुलै आत्मघाती कदम भएको टिप्पणीहरू सामाजिक सञ्जालमा आउन थालेका छन्।